ओके छ ल।
यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहेँ। I think धेरैजनाले एकदम धेरै बोलिसक्नुभयो, so I'm gonna keep it very short and sweet. रोडिजको experience has been one of the most exciting experiences of my life, होइन? हुन त धेरै रियालिटी सोजहरू गरिरहेको हुन्छु म, तर मेरो लागि चाहिँ Roadies is not just a show जस्तो लाग्छ मलाई। वर्षमा जुन एक महिना दिन्छु म रोडिजलाई, त्यसले चाहिँ मेरो लाइफमा मलाई पर्सनली फिल भएको चाहिँ एकदम धेरै चेन्जेस ल्याएको छ in the way I look at things, the way I understand things. So त्यो चाहिँ मान्छेले कति पैसा तिरेर, के के गरेर, ट्रेनिङ गरेर पाउने चिजहरू चाहिँ मैले रोडिजको थ्रुबाट पाउँछु जस्तो फिल भयो मलाई चाहिँ। So it has truly been life changing, रोडिजको experience. र सिजन 5 र 6 गरिसकेँ and I'm really looking forward to another season to meet more contestants and to create epic memories again. Thank you everybody. Congratulations Joseph and Anup. And अरू सबै पार्टिसिपेन्ट्सलाई पनि कङ्ग्रेचुलेसन्स, यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो। And to the entire team of Roadies, congratulations, we did it again. Thank you.
दिनुभएको छ र thank you very much भन्न चाहन्छु। र सेकेन्डली भन्दाखेरि चाहिँ त्यो दुःख सबै बिर्सिसकेँ, किनभने दुःख नगरिकन कहिले पनि केही चिज पनि अचिभ हुँदैन लाइफमा। So you have to fight for yourself, होइन? Nothing is impossible लाइफमा। त्यो चाहिँ जोसेफले पनि प्रुभ गर्यो। He was hurt, he was injured, उसले कहिले पनि केही पनि देखेन। यसको मेरो जुन चाहिँ एउटा कोअर्डिनेसन थियो, एउटा रेस्पेक्ट थियो र उसले मलाई बिलिभ गर्यो as a gang leader. So yes, योभन्दा अगाडि पनि नसिरले सिक्किमबाट जितेको थियो र सिजन 6मा पनि, सिजन 4मा पनि नसिरले मलाई जितायो, होइन? सिजन 6मा चाहिँ मलाई जोसेफले जितायो र thank you very much for choosing me as a gang leader and it's really हुन्छ नि एउटा अनर, एउटा प्रिभिलेज मेरो लागि पनि। So for believing in me, त्यही नै हो। And thank you very much and have a great evening.
Hello, नमस्ते। म रोडिजसँग सिजन 1देखि जोडिएको छु। आज 6मा पुगिसक्यो र रोडिज मेरो लागि पनि एकदम लाइफ चेन्जिङ एक्सपिरियन्स लिएर आएको छ। यसले मलाई धेरै कुरा सिकाएको छ रोडिजले। लाइफमा सबैभन्दा ठुलो कुरा यहाँ स्टेजमा उभिन सिकाएको छ। म एकदम स्टेजसँग एकदम डराउने हो, नाच्न र एक्टिङ गर्न गर्छु, स्टेजमा गरौँ भने त्यो गर्थेँ, तर बोल भनेपछि चाहिँ मेरो सातो जान्थ्यो, तर यो रोडिजले मलाई सिकाएको हो। And thank you so much Himalaya Television, Roadies, सरहरू अगाडि बस्नुभएको, स्पोन्सर्स, स्पेसली सिमोज दाई एन्ड you Anup, specially अनुपलाई चाहिँ मैले thank भन्नै पर्छ। अनुप बिना त सायदै रमाइलो हुँदैन होला हामी दुईजनाको नोकझोक। हामी दुईजना छौँ र रोडिज छ, होइन? Part of the joke, तर seriously, very very thank you Anup and I love you Priyanka. प्रियङ्काले जो के अरे रोडिज जोइन गरिसकेपछि अझै मलाई धेरै ऊर्जा आएको छ है। Thank you for that and thank you contestant. यति भन्दै अब सर्टै राख्छु है। Thank you so much.
किनकि सिमाना पारीबाट मलाई एकदम बेसी बिलिभ गर्छ जस्तो लाग्यो, that's why. एकदम बेसी बिलिभ गर्नुहुन्छ होला कि म माथि, किनभने त्यो चिज अगाडि नसिरले पनि गरेको थियो। सो त्यही बिलिभ, त्यही ट्रस्टले गर्दाखेरि योपालि विनर पनि सिक्किमबाट भयो, उसले पनि त्यही अनुसार बिलिभ गर्यो। सो मैले जितेँ भन्दा पनि उहाँले चाहिँ मलाई बिलिभ गरेर चाहिँ उल्टो मलाई जिताउनु भएको हो, मेरो ग्याङलाई जिताउनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
के अरे जोसेफजी, हिजोको लास्ट एपिसोडमा तपाईँको त्यो बालुवामा के तानिरहनु भएको थियो नि त, त्यो सर्टमा चाहिँ तपाईँलाई बिचमा कतै यो प्रतिस्पर्धाको दौरानमा कतै गिभअप गरौँ भन्ने थट आयो कि आएन, त्यसलाई कसरी रोकेर अगाडि बढ्नु?
मलाई माथि त्यो बालुवा भरेर होइन, माथि रोडमा ल्याइसकेर जब त्यो बक्समा हालेर तान्ने थिएँ नि, तपाईँको सेकेन्ड चेकपोस्ट पुगेपछि अब मलाई अलिकति आएको थियो दिमागमा, कि मनमा आयो गिभअप गरिदिउँ कि भनेर पनि सोचेँ मैले। तर त्यही टाइममा म अब यहाँ के को लागि आएको यत्रो टाढो भनेर पनि सोचेँ होइन, केही गर्छु भनेर सोचेर यहाँ आएको। त्यही टाइममा मेरो घर फ्यामिलीको याद आयो होइन, त्यो मेरो आमाको याद आयो र मेरो ग्याङ लिडर म सँगसँगै हुनुहुन्थ्यो नि त, उहाँको एउटा एकदम स्पेसल वर्डहरू मेरो कानमा गुन्जिरहेको थियो नि त। त्यो वर्डहरूले पनि म अब एकदम बुस्ट भएर टास्क त मैले कम्प्लिट गरेँ। Thank you.
के कुराले तपाईँलाई रोडिजमा इन्सपायर गर्यो?
अब त्यस्तो केही छँदैछ, तर म अब तपाईँको खास भन्नुपर्दा सबै म स्पोर्ट्स चाहिँ सबै अब टेस्ट गरिबस्छु भनौँ न, अब सबै मलाई स्पोर्ट्स चाहिँ ज्यादा मनपर्छ मलाई होइन। अब यो भन्नुपर्दा एउटा स्पोर्ट जस्तै हुन्छ नि त यो, अब तल माथि अप्स एन्ड डाउन्स हुँदै गर्छ होइन, तर अब एउटा स्पोर्ट्स जस्तै भएर पनि मलाई अब यसमा जान्छु म, एउटा ट्राई गर्छु म। कि मलाई चाहिँ के मनपर्छ भने चाहिँ लाइफमा मलाई कुनै कुरा पनि गर्नु मन परेको छ, म ट्राई चाहिँ गर्ने। अब हार जित त हुन्छ नि त सबैको, but I want to try क्या। त्यो स्टेजलाई चाहिँ मलाई फेस गर्नु मनपर्छ। That's why म आज यहाँ छु। Thank you.
Priyanka ma'am, अब महिला विजेता लेडिज विनर चाहिँ कहिले पाउने रोडिजमा?
अब मैले यहाँ ठ्याक्कै भन्नु पाउने भइदिए त भइहाल्थ्यो होइन, त्यसरी अलिक चल्दैन। तर अभियसली एभ्री इयर हामी त्यो ट्राई पनि गरिरहेछौँ होइन, र धेरै वेजबाट कसरी हुन्छ गेमलाई पनि एउटा, किन जसले जे भने पनि स्ट्रेङ्थ वाइज त मेल फिमेल कहिले पनि सेम हुँदैन नि त। सो त्यसलाई पनि ध्यानमा राखेर त्यसरी नै गेम्सहरूलाई मोडिफाई गर्दै सिजन आफ्टर सिजन चाहिँ जहाँ हामीले एउटा पोसिबिलिटी देख्छौँ कि फिमेल पनि टप 5सम्म पुगोस् भन्ने खालको गेमको स्ट्रक्चर्सहरू पनि चेन्ज हुँदैछ। So in the near future, not very far away, I think हामीले छिटै फिमेल विनर पनि पाउँछौँ होला। I really hope and pray.
Female कम्पिटिटरलाई कतिपय टास्कहरू अलि गाह्रो भएको भन्ने कुराहरू पनि आइरहेछ। अब त्यो टास्कहरूलाई चाहिँ सकेसम्म जेन्डर मैत्री बनाउनको लागि अबको सिजनमा कस्तो प्लानिङ छ तपाईँको?
होइन, डेफिनेटली त्यो यो सिजन पनि गरेको, I think यो आन्सर उहाँले अझै बेटर दिनुहुन्छ होला, तर मैले पनि जोइन भएदेखि यो कुरामा एकदमै जोड दिइरहेको हो कि physiologically, emotionally, mentally male female equal भए पनि फिजिकली कहिले पनि इक्वल हुँदैन। सो त्यो कुरालाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। सो त्यही अनुसारले चाहिँ अब जहाँनिर स्ट्रेङ्थ मात्रै नभएर माइन्ड प्ले पनि, अब फोकसको गेम्सहरू, अब दिमाग चलाउनु पर्ने गेम्सहरू हुन्छ नि, त्यो सबैहरू राखेर पनि इन मोडरेसन गेम्सहरू यो सिजन पनि धेरै त्यसरी डेभलपमेन्ट ल्याएको छ हामीले। I think next सिजनमा हाम्रो टिम, टास्क म्यानेजमेन्ट टिमले यसमा अझै धेरै वर्क गरेर अझै धेरै यहाँले भन्नुभयो जस्तो जेन्डर फ्रेन्डली गेम्सहरू चाहिँ हामी लिएर पक्कै पनि आउँछौँ।
जोसेफजी, अब यो तपाईँले यो टाइटल जित्नु भएको छ, यसपछि तपाईँले आगामी समयमा आफूलाई कसरी अगाडि बढाउने विचार छ? अब यस पछाडि के प्लान, सर्टेन प्लानहरू चाहिँ छैन?
मैले चाहिँ अब यसको बादमा चाहिँ होइन, मेरो पहिल्यैदेखिको एउटा ओलम्पिकमा अब त्यो स्टेजलाई फेस गर्ने उयो छ, अब मिन्स इच्छा छ। त्यसले गर्दा अब यहाँबाट गएर चाहिँ ज्याभलिन थ्रोको लागि अब म हजुर त्यसको लागि प्रिपरेसन गर्दैछु।
ज्याभलिन
नर्थ इस्ट छ तपाईँको मार्च महिनामा, त्यसको लागि चाहिँ प्रिपरेसन गर्दैछु यहाँबाट गएर चाहिँ।
स्पोर्ट्स बाहेक फिल्महरू अथवा ग्ल्यामर फिल्डतिर पनि आउने त्यस्तो केही छ?
आजसम्म अब मैले चान्सै पाएको छुइनँ नि त, चान्स पाइहाल्यो भने गरौँला। अब।
अब नयाँ नयाँ डिरेक्टरहरू हुनुहुन्छ, सिमोस दाइले केही सोच्नु भएको छ?
हिरो मेन एक्टरमा ल्यायो भने चल्ने खालको फेस त छ होइन, हाइट पनि छ, एक्टिङ पनि खतरै गर्छ भन्ने मैले देखिसकेको छु रोडिजभित्र। अब भयङ्कर खतरा एक्टिङ गर्नुहुन्छ होइन, यहाँ सबैजना सबै पार्टिसिपेन्टहरूलाई होइन, यताको उता उताको यता एकदम त्यो क्यापेबिलिटी छ, चान्सेस छ।
सो डिरेक्टरलाई नै मेरो क्वेसन है, अघि एकजना कुन चाहिँ सरले पो भन्दै हुनुहुन्थ्यो कि इन्डियाको भन्दा यहाँको हाम्रो रोडिज चाहिँ अलिकति टफ छ टास्कहरू वाइज पनि भनेर भन्नुभएको थियो होइन। त्यो आधारले उहाँले भनेको कुरा कतिको सत्य हो त्यो पनि सुन्न चाहन्छौँ। र जसरी अघि प्रियङ्काजीले पनि कुरा उठान गर्नुभयो त्यो महिला र पुरुषको त्यो हुन्छ नि शारीरिक बनावटको हिसाबले पनि होइन, तपाईँले चलाएको गाडीमा चाहिँ हुन्छ नि पाङ्रा चाहिँ अलिकति बराबर गर्ने बेला आयो भन्ने चाहिँ तपाईँलाई लागेको छ कि छैन?
होइन, पाङ्रा त बराबरै छ होइन, पाङ्रा त साँच्चीकै एकदमै बराबरै छ। तर अब कस्तो हुन्छ भने जुन पार्टिसिपेन्टहरू आउँछ नि रोडिजमा, फिमेल पार्टिसिपेन्टहरू एकदमै कम आउँछन् क्या, एकदमै कम आउँछन्। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आउँदाखेरि नै अडिसन अनाउन्स भइसकेपछि आउँदाखेरि नै 80% मेल हुन्छ, 20% फिमेल हुन्छ। त्यो गर्दा पनि मैले चाहिँ जहिले पनि त्यो एटलिस्ट एउटा टिममा एकजना फिमेल चाहिँ हुनैपर्छ भनेर मैले पारेको छु कि जसरी भए पनि। अब कुन तरिकाले हुन्छ कि ग्याङ लिडरहरूले आफ्नै गेम खेल्छन्, अब एज ए डिरेक्टर मैले आफ्नै गेम खेल्नुपर्ने हुन्छ, खोज्नु त मिलेन, it's reality so होइन, अब स्क्रिप्टेड भएको भयो भने भिन्नै कुरा हो, त्यो ती कति चेन्ज गर्नुपर्ने हुन्छ। सो म आएदेखि नै, मैले सिजन 4मा आउँदादेखि नै मैले चाहिँ एउटा फिमेल विनर नै खोजिरहेको हो। अब अहिलेसम्म गर्दा 3टा सिजन भयो होइन, मा पनि अब थियो फिमेल विनर हुन सक्ने सम्भावना भएको हाम्रो पार्टिसिपेन्ट यो सिजनमा पनि हुनुहुन्थ्यो, सिजन 5मा पनि हुनुहुन्थ्यो, सिजन 4मा पनि हुनुहुन्थ्यो। सिजन 4मा त सीता तामाङ उहाँ हुन सक्ने सम्भावनै थियो। तर कस्तो हुन्छ नि गेमको, हाम्रो जुन गेमको जुन फर्मेट छ त्यो यस्तो छ कि जुन हाम्रो टप 8 पुग्ने बेलासम्ममा चाहिँ हाम्रो हातमा केही पनि हुँदैन, पार्टिसिपेन्टकै हातमा हुन्छ क्या। सो उनीहरूले भोट आउट गर्छ, उनीहरूले उ गर्छ। सो त्यो भएको हुनाले यदि उहाँ के अरे टप 8मा आइपुग्नु भएको भए सायद उहाँले टाइटल जित्न सक्ने सम्भावना धेरै थियो। त्यस्तै खालको हुन्छ। जब टप 8 र टप 5सम्म हाम्रो फिमेल पार्टिसिपेन्टहरू पुग्नु भइसकेपछि चाहिँ then हामीसँग जहिले पनि हाम्रो टास्क डबल लेयर हुन्छ क्या।
अब फिमेल पार्टिसिपेन्टहरू टप 5मा पुग्नुभयो अथवा टप 8मा पुग्नुभयो भने चाहिँ उहाँहरूलाई पनि हुने खालको हिसाबले हाम्रो जहिले पनि डबल ब्याकअपमै नै हाम्रो गेम प्लानिङहरू हुन्छ, त्यो खालको हिसाबमा हुन्छ। तर अब त्यहाँबाट नभइसकेपछि बल्ल जब मेल मेल मात्र माथि माथि भइसकेपछि त त्यसपछि त स्ट्रेन्थ नै चाहियो होइन। त्यो फेरि अरू सिम्पल गेम हो, फेरि हाम्रो भ्युवर्सहरू पनि कस्तो हुनुहुन्छ भने उहाँलाई त कमेन्ट त्यति आउँछ, ए यस्तो पनि गेम टास्क हुन्छ, उनीहरूलाई त्यसो टफनेसै चाहिन्छ क्या। सो त्यो चिजहरू छ र उहाँले भनेअनुसारको नै हिसाबले हेर्नु भने जस हाम्रो जति पनि टास्कहरू छ त्यो चाहिँ जस के अरे इन्टरनेसनल लेभललाई नै टक्कर दिने नै टास्कहरू छ। तर अब यो सिजनमा चाहिँ मैले पहिल्यैदेखि ट्राई गरेँ, तर यो सिजनमा चाहिँ सकेसम्म भयो भने चाहिँ यदि फिमेल पार्टिसिपेन्टहरू मजासँग आउनुभयो भने चाहिँ जस्तै हामीले 16जनामा चाहिँ 4जना केटा र 12जना केटीहरू लिएर के अरे 12जना केटा र 4जना केटी लाने लगिरहेको छु। मेरो यो पालको प्लानिङ चाहिँ लगभग लगभग भयो भने चाहिँ 50-50 नै लिएर जाने। सो 50-50मा नै होस् एउटा होइन, अनि कम्पिटिसन पनि होस् त्यो खालको हिसाबमा। र सिजन 7 हो, so 7 is a lucky number right. लकलाई पनि हामीले दिन्छौँ यसमा होइन। सो टफनेसलाई मात्र नगरिकन होइन, लकी 7 काइन्ड अफ अब इन्ग्रिडियन्टहरू हामी हाल्छौँ यसमा। So chances are very high होइन त्यसको लागि चाहिँ। तर म के भन्न चाहन्छु भने जति पनि हाम्रो के अरे फिमेल पार्टिसिपेन्टहरू जति पनि हुनुहुन्छ, जो चाहिँ सोचिरहनु भएको छ कि म रोडिजमा आएँ भने ए म स्ट्रेन्थ हो भनेर सोचिरहनु भएको छ भने त्यो स्ट्रेन्थ मात्र होइन होइन, स्ट्रेन्थले मात्र हामीले पार्टिसिपेन्टहरूलाई हामीले लिएका छैनौँ होइन। उहाँहरूमा भएको अरू भित्रको अरू ट्यालेन्टहरू पनि हुन्छ नि त, स्ट्रेन्थ मात्र नभइकन जस्तै हाम्रो सुषमा बहिनी उहाँ जर्नीमा पुग्नुभयो होइन, उहाँ स्ट्रेन्थ हुँदा नि उहाँको बोली यस्तो खतरा थियो कि उहाँले बोलेर नै सबैलाई उ गरिदिनु भयो क्या, सबै ग्याङ लिडरहरू उहाँ नै हो होइन, उहाँहरूलाई नलिकन हुँदै भएन, बजाउनै पऱ्यो। त्यति मात्रै नभइकन पनि उहाँले भनौँ न त्यसपछि आएर कलिङ राउन्डबाट पनि प्रुफ गरेर नै उहाँ जर्नीमा पुग्नु भएको हो नि त होइन। स्ट्रेन्थ वाइजमा त पछि उहाँ स्ट्रेन्थ उहाँले बिल्डअप गर्दै लिएर जानुभएको। सो त्यो चिजहरू छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ पार्टिसिपेन्ट नै आउनु पऱ्यो क्या, फिमेलहरूको सहभागिता नै रोडिजमा अलिक बेसी हुनु पऱ्यो। र यो पाल धेरै चान्सेस छ, मैले भनिहालेँ होइन, यदि राम्रो खालको हिसाबमा पार्टिसिपेन्ट आउनु भने 50-50, 8जना गर्ल्स 4जना बोइजलाई लिएर जाने चाहिँ सोच छ मेरो। अब हेरौँ के हुन्छ।
सो जोसेफजीलाई मेरो क्वेसन है, विशेष गरी अघि नै पनि कुरा गर्दाखेरि हुन्छ नि विनर भए पनि कमेन्ट सेक्सनमा चाहिँ मेरो नजरमा चाहिँ उहाँ नै विनर हो भनेर जब अर्को थर्ड पर्सनको नाम आउँछ होइन, त्यो बेलामा चाहिँ त्यो जित कहीँ न कहीँ अलिकति हुन्छ नि त्यो निराशताले भरिन्छ कि भरिँदैन त्यो चाहिँ सुन।
भरिँदैन निराशले, जितेको त मैले अब होइन। अब यस्तो हुन्छ नि तपाईँको, हामी जब जर्नीमा गएको हुन्छ होइन, त्यो जर्नी सक्यो त्यसको भित्र त कुरा त के के आउँछ आउँछ नि त अब होइन, लास्टमा एन्डमा गएर त सबैजना त्यहाँ जित्नै आएको होइन, यसले त्यो भन्यो त्यसले यो भन्यो भन्ने खालको सोचाइ लिएर पनि भएन आफूलाई। अब त्यो कुराहरूमा मैले माइन्ड कसैले मैले या कसैले पनि माइन्ड डिस्ट्र्याक्ट गरिबस्यो भने हामी अगाडि बढ्न सक्दैन नि त। त्यसले गर्दा म चाहिँ के को लागि आएको यहाँ, मेरो चाहिँ के हो टार्गेट, त्यो सोचेर मात्रै अगाडि बढ्नु पऱ्यो। Thank you.
So हाम्रो फर्स्ट रनरअपज्यूलाई पनि सोधौँ है, विशेष गरी पक्षपातको कुरा पनि अघि आफैले पनि कुरा उठाइरहनु भएको थियो होइन, विशेष गरी गेममा चाहिँ हामी केही सिक्नको लागि आएको भनेर भन्नुभयो होइन, तर इक्वल अपर्च्युनिटी नआउँदाखेरि त त्यो सिकाइ र त्यो भोगाइ त केही काम नलाग्ला भन्ने चाहिँ तपाईँलाई लाग्दैन रियल वर्ल्डमा?
होइन, अब यस्तो हो, रोडिज प्लेटफर्म भनेको यस्तो प्लेटफर्म हो कि लाइक एउटा खाल्टो खनेर त्यहाँ मान्छे हालिदियो भनेपछि कि बाँचेर आउने कि मर्ने नै हो क्या, त्यस्तै नै हो। त्यही भएर त्यो म चाहिँ मेरो सानो जिउ छ, हाइट सानो छ, जोसेफ दाईको चाहिँ ठुलो छ भनेर त्यस्तो अनफेयर फेयर भन्ने कुरा चाहिँ हुँदैन। म चाहिँ त्यो बिलिभ गर्छु।